आज बनाउँछौँ हामी काला भुना। यो एकदमै फ्लेभरफुल रोस्टेड मटन मन नपर्ने कसलाई होला। यो बङ्गलादेशी क्लासिक डिस खानाको लागि बङ्गलादेश पनि जान नपर्ने, हाम्रै किचनमा भएका सामग्रीहरूदेखि बन्ने। आउनुहोस् सँगै बनाऊ। मसलाको लागि क्रमशः एड गर्दै जान्छौँ दालचिनी, स्टार अनिस, सानो अलैँची, ठुलो अलैँची, सुकेको खुर्सानी, तेजपत्ता, मरिच, जिरा, धनियाँ। यसलाई हामी लो हिटमा ड्राई रोस्ट गरी ग्राइन्ड गर्छौँ। हामी थिनली स्लाइस प्याज लिन्छौँ र यसलाई गोल्डन ब्राउन हुन्जेलसम्मको लागि फ्राई गरेर निकाल्छौँ। सफा मटन लिएर यसमा केही ड्राई होल स्पाइसेस, रातो खुर्सानीको धुलो, बेसार, रोस्टेड मिक्स मसला, नुन, कुटेको लसुन र अदुवा, कागतीको रस, दही, फ्राई गरेको प्याज र केही फ्राई नगरेको प्याज र अन्त्यमा प्याज फ्राई गरेको तेल राखेर यसलाई मजाले म्यारिनेसन गरेर केही छिन साइडमा राख्छौँ। हामी अलि बाक्लो खालको एउटा प्यान लिन्छौँ र म्यारिनेटेड मटनलाई राखेर एकछिन ड्राई फ्राई गर्छौँ। मटन हल्का फ्राई भइसकेपछि र मटनमा हल्का चार आइसकेपछि यसमा हामी अघि म्यारिनेसन मिक्समा पानी राखेर यसमा एड गरिदिन्छौँ। अब यसलाई हल्का चलाएर यसलाई छोपेर लो हिटमा मासु पूर्ण रूपमा सफ्ट हुन्जेलसम्मको लागि मजाले पकाउँछौँ। मासु सफ्ट भइसकेपछि हामी अघि तयार गरेको रोस्टेड मिक्स मसलालाई राखेर मजाले चलाउँदै पकाउँदै गर्छौँ। यसरी अन्त्यसम्म यसको ग्रेभी सबै सुकेर मासुमा कोटिङ भएको हुनुपर्दछ। अब चाहिँ अघि प्याज फ्राई गरेको तेल लिन्छौँ र यसमा लामो गरी काटेको लसुन, स्लाइस प्याज र केही सुकेको रातो खुर्सानी राखेर गोल्डन ब्राउन हुन्जेलसम्मको लागि फ्राई गरेर मासुमा झानिदिन्छौँ। अब एकपटक यसलाई राम्रोसँग मिक्स गरिसकेपछि हामी प्लेटिङ गर्छौँ। यसलाई तपाईँ खाना तथा रोटीसँग सर्भ गर्न सक्नुहुन्छ। एकपटक ट्राई गर्नुहोला। Stay tuned with Global Kitchen Tour. Thank you.